नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम सगरमाथा विशेषमा। म ओम प्रकाश पौडेल। कार्यक्रम सगरमाथा विशेषमा आज पनि हामीले खास गरी मुलुकमा सङ्घीयता कार्यान्वयन पछिको पहिलो स्थानीय तहको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिज्यूहरूले आफ्नो क्षेत्रमा, निर्वाचन क्षेत्रमा के कति काम गर्नुभएको छ, आफ्नो पालिकामा हिजो पालिकावासीलाई जनाएका प्रतिबद्धता कार्यान्वयनको अवस्था के छ लगायतका महत्त्वपूर्ण विषयमा हामीले कुराकानी गर्दै आएका छौँ। र आजको कार्यक्रमका अतिथि नेपाली कङ्ग्रेसको जारी 14औं महाधिवेशनका केन्द्रीय सदस्य पदका उम्मेद्वार समेत रहनु भएको हुनाले हामीले केही विषय नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको विषयमा पनि कुराकानी गर्नेछौँ। यति बेला स्टुडियोमा हुनुहुन्छ धनगढी उपमहानगरपालिकाका मेयर, त्यस क्षेत्रका एकजना लोकप्रिय जनप्रतिनिधि नृपबहादुर ओडज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
यहाँ यति बेला नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको सन्दर्भ प्रसङ्गले राजधानी आएको बेला छ। यहाँले यो महाधिवेशनलाई के कसरी हेर्नु भएको छ?
यो महाधिवेशन नेपाली कङ्ग्रेसका लागि र यो राष्ट्रका लागि ऐतिहासिक महाधिवेशन पनि हुन गइरहेको छ।
हजुर
किनभने 80 वर्षसम्मको जुन आन्दोलन गरेर हामी यहाँ पुगेका छौँ, यो पुगाई क्रममा धेरै कुराहरू सिकाइ भएका छन्, धेरै कुराहरू कमी कमजोरीहरू भएका छन्, धेरै कुराहरू सुधार पनि भएका छन्।
हजुर हजुर।
अब यो महाधिवेशनले, नेपाली कङ्ग्रेसको यो महाधिवेशनले आउँदा दिनहरूमा कुनै पनि जनताले आन्दोलन गर्न नपरोस्, कुनै पनि जनताले असहज महसुस नगरोस् र कुनै पनि जात जाति वर्ग लिङ्गले हाम्रो राष्ट्र हो, यो देश हाम्रो हो भन्ने खालको यो अधिवेशनले वातावरण सिर्जना गरोस् भन्ने लयमा हामी लागेका छौँ। र यसमा व्यापक रूपमा साथीहरू देशभरिबाट आउनुभएको छ, जिल्ला सभापतिज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, केन्द्रीय सदस्यहरू, केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय सभापतिज्यूहरू सहित एकदमै यसमा लागि पर्नु भएको छ। यसमा हामी पनि एकदम होमिएका छौँ र यो सफल होस् र यो राष्ट्रका लागि, राष्ट्रियताका लागि र यो समाज र समृद्धिका लागि र विकासका लागि यो महाधिवेशन होस् भन्नेमा हामीले सोचेका छौँ।
यहाँको आकाङ्क्षा के छ यसपालिको महाधिवेशनमा?
होइन, मेरो आकाङ्क्षा पनि मेरो हाइकमान पार्टीको लिडरहरूले सहयोग र समर्थन गर्यो भने केन्द्रीय सदस्य समावेशी, दलित समावेशीको केन्द्रीय सदस्यमा लड्ने सोच बनाएको छु र उम्मेदवारी पनि घोषणा गरेको छु। भोलि नोमिनेसन छ। पार्टीको नेतृत्व पङ्क्तिले जे डिसिजन दिनुहुन्छ, जे निर्णय गर्नुहुन्छ त्यो चाहिँ स्वीकार हुनेछ।
यहाँसँग के छ त्यस्तो कार्ययोजना केन्द्रीय सदस्य पदमा विजयी हुनको लागि?
होइन, म धनगढी उपमहानगरपालिकाको नगर प्रमुखका साथसाथै म नेपाल दलित सङ्घको अहिले म दोस्रो कार्यकाल केन्द्रीय सदस्य छु र देशभरि, प्रदेशभरि र सदरमुकाममै भएका कारणले, धनगढी उपमहानगरपालिकामै भएका कारणले गर्दा हरेक नागरिकका समस्याहरू, हरेक नागरिकका अप्ठ्याराहरूलाई मैले बुझेको छु र एउटा वर्गको नेतृत्व गरिराखेको छु।
हजुर हजुर।
त्यो वर्गको उत्थानका लागि, समावेशीलाई संस्थागत गर्नका लागि, समावेशीलाई व्यवस्थित गर्नका लागि र विकास र समृद्धिका लागि म पनि केन्द्रीय सदस्य भयो भने त्यसमा सबै पक्षको, सबै वर्गको, सबै लिङ्गको, सबैको प्रतिनिधित्व गर्नेछु, त्यसको संरक्षण गर्नमा लाग्नेछु र त्यसको व्यवस्थापन गर्नमा लाग्नेछु। किनभने युवा छु, म देशभरि घुम्न सक्छु, देशभरिका समस्याहरूलाई उजागर गरेर आफ्नो अग्रज नेताजीहरूका बिचमा म ल्याउनेछु, त्यसलाई बहसमा ल्याउनेछु, त्यसलाई छलफलमा ल्याउनेछु। किनभने अहिले अधिकतर रूपमा देशभरिबाट युवा महाधिवेशन प्रतिनिधिहरू आउनुभएको छ। उहाँहरूलाई पनि एकबद्ध तरिकाले, गोलबद्ध तरिकाले लग्ने कोसिस गर्नेछु र समावेशिताको स्थायित्व सिर्जना गर्नेछु भन्ने उद्देश्यका साथ म यो महाधिवेशनमा होमिएको छु।
यहाँलाई नै मत प्राप्त हुन्छ भन्नेमा के छ बलियो पक्ष?
होइन, म ढुक्क छु। नै, म ढुक्क छु। के माने म ढुक्क छु भने म एकदमै क्रिटिकल अवस्थामा, धनगढी उपमहानगरपालिकामा क्रिटिकल अवस्थामा हुँदाहुँदै पनि नेपालको उत्कृष्ट धनगढी उपमहानगरपालिका हामीले बनाउन सफल भयौँ। र यो कोभिडकोमा अहिले धनगढी उपमहानगरपालिकाले कोभिडमा सङ्घीय सरकारको राष्ट्रपतिको हातबाट, प्रदेश सरकार मुख्यमन्त्रीको हातबाट र त्यसपछि गएर सङ्घ संस्थाहरूले जो देशभरिमा कसले राम्रो काम गरिराखेको छ भन्ने त्यो खालको सङ्घ संस्थाले पनि हामीले अहिले 3वटा पुरस्कार धनगढी उपमहानगरपालिकाले पाएको छ। र साथै धनगढी उपमहानगरपालिकाभित्र गौरीफन्टा नाका पर्छ, त्यो राष्ट्रकै सबैभन्दा ठुलो बोर्डरका रूपमा पर्छ, जो त्यो बेला त्यो अप्ठ्यारो बेला चाहिँ 12,000-12,500 जना मान्छे एक दिनमा आउँथे।
हजुर
सबभन्दा कम आएको भनेको 6,000 मान्छे 3 महिनासम्म, भने 6 देखि 12,000 सम्मको रेसियोमा त्यहाँ भारतबाट आउँदा पनि त्यसलाई हामीले व्यवस्थापन गऱ्यौँ। प्रत्येक 77वटै जिल्लामा व्यवस्थापन गरेर हामीले उहाँहरूलाई चाहिँ सुरक्षित रूपमा उहाँको घर पुग्ने वातावरण हामीले सिर्जना गरेका छौँ। प्रदेश नम्बर 7 मा त घर घरमा पुग्ने वातावरण हामीले सिर्जना गऱ्यौँ र त्यसलाई व्यवस्थापन गऱ्यौँ। अनि त्यसैले मलाई के लाग्छ र पार्टीको पनि म दुई कार्यकाल नगर
हजुर,
सभापति भइसकेपछि मेरै नेतृत्वमा चाहिँ चुनाव हुँदै गर्दा 80% त्यो अवस्थामा पनि, त्यो अप्ठ्यारो अवस्थामा पनि हामीले 80% बहुमतका साथ धनगढी उपमहानगरपालिकालाई चुनाव जिताउन हामी सफल भयौँ। त्यो सफल भएका कारणले त्यसैले र म दुई कार्यकाल नेपाल दलित सङ्घको केन्द्रीय सदस्य पनि भइसकेका कारणले अब मैले चाहिँ जिल्लामा नगरमा भन्दा पनि अब केन्द्रमा गएर केन्द्रीय नेतृत्वज्यूहरूसँग सँगै हिँडेर कि यो किसिमको अहिले हाम्रा यी ल्याकिङहरू छ, यो ल्याकिङलाई हामीले अब सुधार्दै जानुपर्छ, यो ल्याकिङलाई व्यवस्थित गर्दै जानुपर्छ र राम्रा पक्षलाई चाहिँ अगाडि अँगालेर लैजानुपर्छ र जुन किसिमका कमी कमजोरीहरू भएको छ त्यसलाई सुधार गरेर लैजानुपर्छ भन्ने उद्देश्यका साथ अब आउने भन्ने सोचका साथ म चाहिँ यसमा उभिएको छु।
यहाँलाई जितको शुभकामनासहित हामी अब यहाँको पालिका विशेषमा केन्द्रित रहेर कुरा गरौँ। खास गरी धनगढी उपमहानगरपालिका जो पश्चिमको एउटा विकासको केन्द्रका रूपमा पनि हामीले त्यसलाई देखेका छौँ, सुदूरपश्चिमको, र त्यहाँ यहाँ आफू मेयर भएर निर्वाचित भइसकेपछि आजसम्म नगरको समृद्धिको पक्षमा के के काम भए,
धन्यवाद। होइन, अब धनगढी उपमहानगरपालिकामा मैले अघि पनि भने अप्ठ्यारो अवस्थामा हुँदाहुँदै पनि प्रदेश र सङ्घीय सरकार त्यति बेला अनुकूल नहुँदा नहुँदै पनि धनगढी उपमहानगरपालिकाले धेरै कुराहरू नयाँ गरेको छ।
यहाँले संक्षेपमा मुख्य काम उल्लेख गरिदिनुहोस्।
जस्तै शिक्षाका क्षेत्रमा हामीले ठुलो फड्को मारेका छौँ।
के गर्नुभयो,
जस्तै त्यहाँ हामी चुनाव जित्नेभन्दा अगाडि जर्जर अवस्था थियो, भवन नभएको अवस्था, शौचालय नभएको अवस्था, त्यसको सुरक्षित अवस्था नभएको अवस्था, पुस्तकालयहरू नभएको अवस्था, आइसिटीहरू नभएको अवस्था, प्रयोगशालाहरू नभएको अवस्था थियो।
कस्तो थियो?
तर हामी आइसकेपछि त्यसलाई व्यवस्थित गरेर लगेर गएका छौँ। र खानेपानी एउटा मात्रै धनगढी उपमहानगरपालिकामा एउटा मात्रै
यहाँले पहिलाको अवस्था चाहिँ सङ्केत गर्नुभयो शिक्षाको, खास के के कहाँ कहाँ के के योजना गर्नुभयो शिक्षा क्षेत्रमा, त्यो सङ्केत गरिदिनुहोस् न अलिक प्रष्ट, अमूर्त तरिकाले नै कि प्रष्ट।
नै। अब जस्तै हामीले सबभन्दा पहिलो कुरा त शिक्षामा भवनहरूको हामीले व्यवस्थापन गऱ्यौँ, सुरक्षाका कुराहरू, त्यसको वालहरूका कुराहरू गऱ्यौँ। र त्यसपछि गएर शिक्षामा कोभिडका कारणले गर्दा हामीले त्यो शिक्षामा धेरै रफ्तार लिन सकेनौँ, तर संरचना भौतिक संरचनाहरूलाई चाहिँ हामीले निर्माण गऱ्यौँ। र अब अहिले चाहिँ त्यसले उपलब्धिमूलक भएको छ। जस्तै बस्ने बच्चाहरूलाई बस्ने, विद्यार्थीहरूलाई बस्ने किसिमको भवनहरू पाएको छ। हिजो चाहिँ के भने विद्यार्थीहरू बस्ने सम्भावना कमजोर अवस्था थियो, शिक्षकहरू नै बस्ने अफिस कोठाहरू थिएनन्, ती सबैलाई व्यवस्थापन गर्दै लग्यौँ।
हजुर
अब अहिले त्यसले सुचारू रूपले लग्दैछ। र अनि त्यसपछि गएर अर्को प्राविधिक रूपमा प्राविधिक सेक्टरमा अहिले हामीले एक विद्यार्थी एक विद्यालयलाई 1-1 करोड रुपियाँ अनुदानका रूपमा हामीले उपलब्ध गराएर 7वटा विद्यालयमा प्राविधिक शिक्षालाई हामीले जोड दिएका छौँ। प्राविधिक शिक्षालाई चाहिँ हामीले अगाडि बढाउन खोजिराखेका छौँ। जस्तै ओभरसेरको क्षेत्रमा, जस्तै एग्रिकल्चरको क्षेत्रमा, भेटनरीको क्षेत्रमा, जस्तै यो अन्य यही लगायतका प्राविधिक क्षेत्र, जस्तै अहिले लको सेक्टरमा अहिले दुईवटा कलेजलाई हामीले लको सुविधा दिएर एउटा कलेजमा 600 जना मान्छे छ, एउटामा 350 जना मान्छे लोकल रूपमा त्यहाँ पढिराखेको छ।
हजुर हजुर हजुर
अब उहाँहरू बिएल त्यहीँ गर्न सक्नुहुन्छ। र त्यसपछि गएर ऐश्वर्य बहुमुखी क्याम्पसमा एमबिए भन्ने जो एमबिएको सम्भावनै नभएको क्षेत्र हामीले अहिले यो सालदेखि चाहिँ एमबिए हामीले सञ्चालन गर्दैछौँ। र एकातिर टेक्निकल पार्टतिर चाहिँ आफ्नै पोलिटेक्निकल इन्स्टिच्युट हामीले धनगढी उपमहानगरपालिकाले हामीले सञ्चालन गरेका छौँ। त्यसमा होटल म्यानेजमेन्ट र मेकानिकल इन्जिनियर हामी आफै तयार गर्दैछौँ।
हजुर हजुर
अहिलेको ब्याजमा, अहिले दोस्रो ब्याज हो, दोस्रो ब्याजमा 48 जनाको सिटमा 45 जना मान्छे अहिले मेकानिकल इन्जिनियरहरू पढ्दैछन्।
भने प्राविधिक सेक्टरलाई पनि हामीले अगाडि बढाएका छौँ। र त्यसपछि गएर यसै सालदेखि उद्यमशीलताका क्षेत्रमा चाहिँ
यहाँले शिक्षाकै क्षेत्रमा शिक्षाको गुणस्तर अभिवृद्धि गर्नको लागि अरू के गर्नुभएको छ? जस्तो कि विद्यालयहरूमा विद्यार्थी अनुपात र शिक्षक अनुपात नमिलेका कारण पनि शैक्षिक गुणस्तर राम्रो किसिमको बन्न नसकेका कुराहरू पनि आउँछन्।
होइन, अब त्यसको
त्यस नगरभित्रका जे जति शिक्षण संस्था छन् हैन, ती विद्यालयहरूमा यहाँहरूले शिक्षक अनुपात र विद्यार्थीको जो अनुपात हुनुपर्ने शिक्षक विद्यार्थी अनुपात, त्यसलाई व्यवस्थापन गर्न के गर्नुभएको छ कि छैन?
हो त्यसले हामीले त्यसले जस्तै अहिले नगर शिक्षकको हामी कन्सेप्ट हामीले अगाडि बढाएका छौँ। नगर शिक्षक अहिले हामी 214 जना, लगभग 214 जना बराबरलाई नगर शिक्षक बनाउँदैछौँ। अहिले हामी नगर शिक्षक बनाउँदैछौँ। जुन विद्यालयमा शिक्षक बढी छ त्यसलाई अर्कोमा कन्भर्ट गर्ने तयारी गर्दैछौँ।
हजुर
जुनमा बढी छ कम छ त्यहाँ थप्दैछौँ, त्यही शिक्षक थप्दैछौँ, किनभने कुनैमा बढी छ कुनैमा कम छ, त्यसको रेसियो विद्यार्थीहरूको रेसियो मिलाएर पनि हामी शिक्षक मिलाउने तयारी गर्दैछौँ। र दातृ निकायहरूसँग, सङ्घ संस्थाहरूसँग मिलेर उहाँहरूसँग साझेदारी गरेर ट्रेनिङका पार्टहरूलाई पनि हामीले अगाडि बढाइराखेका छौँ। र अर्को कुरा के भने ट्रेनिङ सेन्टरकै रूपमा अहिले हामी चाहिँ अगाडि बढिराखेका छौँ। धनगढी उपमहानगरपालिकाले आफ्नै ट्रेनिङ सेन्टर
हजुर
हरेक दिन उद्यमशील मान्छे उत्पादन गर्ने तयारी हामी गर्दैछौँ। किनभने कुन चाहन्छ त्यहाँ अहिलेसम्मको परिस्थिति के थियो भने ट्रेनिङ दिने, उहाँलाई ट्रेनिङ दिने, एकजना मान्छेले 50-50वटा ट्रेनिङ लिएको छ तर काम गरेको छैन।
हजुर हजुर
तर हामीले के भने फिल्डमा गएर जस्तै कृषिको सेक्टरमा, भेटनरीको सेक्टरमा, अनि स्वास्थ्यको सेक्टरमा, सहकारीको सेक्टरमा उहाँहरूले जसले गरिराखेको छ उहाँहरूलाई अझै स्थापित व्यवस्थित गर्न, उहाँहरूलाई स्थापित गर्नका लागि उहाँहरूलाई त्यो किसिमको हामी ट्रेनिङ दिइराखेका छौँ।
हजुर
जस्तै व्यावसायिक साथीहरूले 3-3 महिनामा जरिमाना तिर्नु परिराखेको अवस्था छ, किनभने त्यो ट्याक्स सिस्टम नबुझेका कारणले, उहाँले लेखा राख्नुभएको छ तर ट्याक्स सिस्टम नबुझेका कारणले हामीले त्यो व्यापारीहरूसँग पनि ल तपाईँहरूको चाहिँ एकाउन्टेन्टले चाहिँ हामीलाई उपलब्ध गराउनुहोस्, कतिजना छ तपाईँहरूसँग, त्यसलाई ट्रेनिङ हामी दिन्छौँ।
हजुर
किनभने भोलि गएर ट्याक्स तिर्न नसकेर, ट्याक्स तिर्न नजानेर जरिमाना तिर्नु परिराखेको हुन्छ, अनि त्यसलाई व्यवस्थापन हामी गरेर लगिराखेको अवस्था छ।
हजुर।
भने त्यो पार्टलाई पनि हामीले त्यो तरिकाले अगाडि बढाएका छौँ।
स्वास्थ्यतिरको प्रगति कस्तो छ?
स्वास्थ्यतिरको त मैले अघि पनि भने हामीले तीनवटा हामीले पुरस्कार पाइसकेका छौँ र अझै पनि हामी कति पुरस्कार पाउँछौँ थाहै छैन, किनभने त्यो अझै गहिरिएर सँगैसँगै
पुरस्कारभन्दा पहिला यहाँहरूले के के काम गर्नुभयो त्यो सङ्केत गर्नुहोस् न।
स्वास्थ्य अहिले हामी आउँदाखेरि हामीले चुनाव जितेर आउँदाखेरि एउटा मात्र स्वास्थ्य केन्द्र थियो हामीसँग, एउटा मात्र स्वास्थ्य केन्द्र थियो।
हजुर
तर अहिले हामीले 16वटा वाडामा स्वास्थ्य केन्द्र सञ्चालन गरेका छौँ। 3वटामा लगत्तै अब यहाँबाट जाने बित्तिकै हामी सञ्चालन गर्दैछौँ, 16वटामा सञ्चालन गरिसकेका छौँ।
हजुर
3वटामा चाहिँ अब यहाँबाट जाने बित्तिकै अधिवेशन सकिने बित्तिकै एक हप्ताभित्रमा हामी अन्य बाँकी रहेको 3टा वाडामा पनि हामी त्यसलाई सञ्चालन गर्दैछौँ। र अर्को कुरा के भने धनगढी उपमहानगरपालिकामा हिजो हामी चुनाव जित्दै गर्दा त्यहाँ 2, 5, 7, 3-4वटा मात्र हस्पिटलहरू थियो, एउटा प्रादेशिक हस्पिटल थियो, 2-3वटा प्राइभेट हस्पिटलहरू थियो।
हजुर
तर अहिले हामीले 10, 11, 12वटा हस्पिटल पुगाइसकेका छौँ। धनगढी उपमहानगरपालिकालाई हामीले स्वास्थ्यको हबका रूपमा, शिक्षाको हबका रूपमा हामी त्यसलाई लग्न खोजिराखेका छौँ। किनभने प्रदेशको सबैभन्दा पुरानो पालिका र उपमहानगरपालिका पनि भएका कारणले स्वास्थ्य र शिक्षालाई पहिलो प्राथमिकतामा धनगढी उपमहानगरपालिकाले राखेको छ। खेलकुदका क्षेत्रमा यहाँले हेर्नुभएको छ होला, खेलकुदको क्षेत्रमा धनगढी उपमहानगरपालिकामा उत्पादन भएका खेलाडीहरू अहिले मात्रै, अस्ति मात्रै हामी 15 दिन पनि भएको छैन, नेपालमा हामी फर्स्ट भयौँ उपमेयर कपमा, महिला उपमेयर कपमा नेपाल फर्स्ट धनगढी उपमहानगरपालिका भयो।
हजुर
त्यो भएका कारणले के भने खेलकुदका क्षेत्रमा पनि अहिले राज्यको प्रतिनिधित्व गर्ने टिममा फुटबलको कुरा गर्नुहोस्, क्रिकेटको कुरा गर्नुहोस्, भलिबलको कुरा गर्नुहोस्, क्याप्टेन लगायतको खेलाडीहरू चाहिँ हामीले धनगढीमा उत्पादन गरेका छौँ र त्यसलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ।
हजुर हजुर
किनभने स्वास्थ्यका लागि, समाजका लागि र राष्ट्रियताका लागि खेलकुद पनि आवश्यकता भनेर त्यो सेक्टरलाई पनि हामीले अगाडि बढाएका छौँ। कृषिको सेक्टरमा अगाडि बढेका छौँ। जस्तै खानेपानी मैले भने हामीले चुनाव जित्दै जाँदा 800 धारा पनि धनगढी उपमहानगरपालिकामा थिएन।
हजुर।
अहिले हामी चुनाव जितेर आइसकेको 4 वर्षमा 9300 धारा क्रस भइसक्यो, 9300 धारा छ अहिले। र अहिले के भने त्यहाँ हामी पाइप बिछाउन सकिरहेको छैन, खानेपानी संस्थानले हाम्रो माग अनुसार पाइप बिछाउन सकिराखेको छैन।
हामी त्यो किसिमको रफ्तारमा गइराखेका छौँ। एउटामा मात्रै खानेपानी थियो भने अहिले 16वटा वाडामा चाहिँ अहिले हामीले खानेपानी सञ्चालन गरेका छौँ। अहिले मात्रै खानेपानी संस्थानसँग समन्वय गरेर 5 करोड रुपियाँ पाइपको मात्रै उहाँहरूले टेन्डर गर्नुभएको छ भने त्यो किसिमको हामीले अगाडि बढाएका छौँ। पूर्वाधारका रूपमा कृषिको सेक्टरमा पनि कृषिसँग आबद्धता भएका साथीहरूलाई पहिलो काम त हामीले उहाँहरूलाई ट्रेनिङको पार्टहरू दियौँ, उहाँहरूलाई हामीले ट्रेनिङहरू, किनभने कृषि हामीले गरिराखेका छौँ, परम्परागत रूपमा हामी कृषि गरिराखेका छौँ, तर के भने त्यसलाई अब आधुनिकीकरणको कृषिमा जानु पर्यो।
यहाँले कृषिमा के गर्नुभयो?
तर त्यो गर्ने भन्दा अगाडि त्यसलाई चाहिँ कम्तीमा पनि ट्रेनिङको पार्टमा लग्नु पर्यो। र कमजोर भएका छन्, कृषिमा लागेका छन्, तर अनुदानको समस्या नभएकाले हामीले 3-3 लाख रुपियाँसम्म पनि त्यो समूहलाई हामीले अनुदान दिएका छौँ। 12 लाखसम्म पनि हामीले त्यो समूहलाई अनुदान दिएका छौँ। र बाख्रा पालनका सेक्टरमा, कुखुरा पालनका सेक्टरमा माछा अहिले धनगढी उपमहानगरपालिकाले 30 देखि 40% भारतबाट आउने माछा हामीले रोकेका 47वटा अहिले छ। हामी आउँदा एक दुईवटा मात्र ताल थियो भने अहिले 47वटा तालहरू सञ्चालनमा छन्। उहाँहरूलाई हामीले अनुदान दिएका छौँ, कसैलाई कम दिएका छौँ होला, तर के भने एभरेजका रूपमा उहाँहरूलाई हामीले दिएका छौँ, सहयोग गरेका छौँ र उहाँहरूलाई प्रमोट गर्ने कुराहरू गरेका छौँ, उहाँहरूको मार्केटको व्यवस्थापन गर्ने कुराहरू गरेका छौँ। जस्तै कृषिको क्षेत्रमा हाट बजारहरूको व्यवस्थापन गरेका छौँ र उहाँहरूलाई ट्रेनिङका पाठहरूमा दिएका छौँ। र त्यही 6-6 महिनासम्म पनि, 6 महिनासम्मकोमा पनि हामी त्यही सेक्टरमा मान्छे बसाएर ट्रेनिङहरू हामीले दिएका छौँ। त्यो किसिमको तरिकाले, किनभने अबको आवश्यकता कृषि हो।
हो,
अब हामीले छलाङ लगाउन सक्ने भने कृषि र उद्यमशीलता बाहेक हामीसँग अर्को केही पनि छैन। किनभने पर्यटकीय क्षेत्रहरूलाई व्यवस्थित गर्न सकिरहेका छैनौँ, कम छ। टुरिज्मका यो अहिले कोभिडको कारणले हामीले 2 वर्षसम्म त्यसलाई हामीले धेरै रफ्तार गर्न सक्यौँ। त्यसैले उत्पादनतामा हामीले बढी जोड दिनुपर्छ भनेर हामी त्यो सेक्टरमा लागेका छौँ।
हजुर। अनि यहाँहरूले जस्तो कि नगरभित्र सडक, पुल पुलेसा, वडा भवन, नगर भवन, स्वास्थ्य चौकी भवन लगायत भौतिक जुन भौतिक संरचना निर्माणको पाटो छ, यसको अवस्था चाहिँ के हो?
होइन, अहिले हामी चुनाव जितेर आउँदै गर्दा, हामीसँग 3वटा मात्रै वाडा कार्यालयहरू थियो। किनभने 3वटा गाउँपालिका हामीसँग मिलेको थियो। 3वटा गाउँपालिका हामीसँग मिलेका कारणले गर्दा 3टा मात्रै हामीसँग वाडा कार्यालय थियो। अहिले हामीसँग 18वटा वाडा कार्यालयहरू छ, 17वटा वाडा कार्यालयहरू छ। अरू दुईवटा वाडा कार्यालय, एउटा चाहिँ नगरपालिकासँग 1 नम्बर जुन वाडामा छ त्यही वाडामा 1 नम्बरको नगरपालिकाभित्रमै छ, उसलाई वाडा कार्यालयको आवश्यक छैन, त्यसैसँग एडजस्ट त्यसैसँग छ। हामी 2 नम्बरमा मात्रै अगाडि बढ्न सकेको छैनौँ। 17वटा वाडामा हाम्रो आफ्नै वाडा कार्यालयहरू छ भने 16-17वटा कार्यालयमा स्वास्थ्य चौकीहरू हाम्रो आफ्नै आफ्नै त्यो संरचना हामीले तयार गरिसकेका छौँ भने त्यो संरचनाहरूलाई अगाडि बढाएका छौँ। र 3-4वटा वाडामा चाहिँ कृषिको भेटनरी हामीले सञ्चालन गरेका छौँ, आयुर्वेद सञ्चालन गरेका छौँ। र आफ्नै हस्पिटल जो यहाँले पनि न्युजमा पनि सुन्नुभयो होला, देशभरिमा एउटा मात्र पालिका जो अक्सिजन प्लान्ट भएको एउटा मात्र नगरपालिका पालिका हो, त्यो धनगढी उपमहानगरपालिका।
हजुर
त्यसमा हाम्रो आदरणीय व्यक्तित्व, त्यो क्षेत्रको उम्मेदवार, पूर्व माननीय सांसद डाक्टर आर्जु राणा देउवाज्यूको पहलमा हामीले चाहिँ त्यहाँ अक्सिजन प्लान्टहरू जडान गरेर सञ्चालनमा ल्याइसकेका छौँ। त्यसमा चौधरी ग्रुपको पनि सहयोग र हाम्रो सचेन्द्र फाउन्डेसन, हाम्रो सञ्जय चौधरी जो त्यहाँको उद्योगपति हुनुहुन्छ धनगढीको, उहाँको सहयोग, त्यहाँको धनगढीवासीहरू सबैको सहयोग, धनगढीवासीहरू सबैको सद्भावले हामीले आफ्नै अक्सिजन प्लान्ट हामीले सञ्चालन गरेका छौँ, आफ्नै कलेज हामीले सञ्चालन गरेका छौँ।
हजुर।
प्राविधिक क्षेत्रमा होइन, सडक पुल पुलिसाहरू त निरन्तर रूपमा जस्तै जुन जुन क्षेत्र हामीसँग हिजो जोडिएकै थिएन, हिजोको अवस्था र अहिलेको अवस्थामा हामी 60% अगाडि बढिसकेका छौँ, 60% अगाडि बढिसकेका।
अनि सडक पुल पुलेसा पनि मैले यहाँलाई सोधिराखेँ, हिजोको अवस्था र आजको अवस्थामा के छ परिवर्तन?
जुन 3वटा गाउँपालिका धनगढी उपमहानगरपालिकासँग जोडिएको थिएन, हामीले त्यो 3वटा गाउँपालिकालाई धनगढी उपमहानगरपालिकासँग जोडेका छौँ। र अब अहिले हामी त्यो 3टै गाउँपालिका पुरानो जोडिएको गाउँपालिकालाई धनगढी उपमहानगरपालिकासँग जोडेर अब हामी बजार केन्द्रित भएका छौँ, बजार केन्द्रित भएका छौँ। 34-35 करोड रुपियाँको लगानी लगाएर लगभग देशकै सबैभन्दा ठुलो सिटी हल निर्माण गरेका छौँ। अब मलाई लाग्छ माघसम्ममा हाम्रो प्रधानमन्त्रीज्यू, नेपाली कङ्ग्रेसको सभापतिलाई उद्घाटन गर्न लैजाने सोचका साथ हामी अगाडि बढिराखेका छौँ। त्यो रफ्तार हामीले बढाइराखेका छौँ। कोल्ड स्टोर जो धनगढी महानगरपालिकामा कोल्ड स्टोर थिएन हामीभन्दा अगाडि, अहिले कोल्ड स्टोर अबको 3 महिनाभित्र कोल्ड स्टोर हामीले हस्तान्तरण हुने तयारी छ।
हजुर।
कोभिडका कारणले गाह्रो भइराखेको परिस्थिति थियो, अब अहिले फेरि त्यो कोल्ड स्टोरले पनि रफ्तार लिएको छ। हामी आफ्नै बायोग्यास हामी उत्पादन गर्ने तयारीमा हामी लागेका छौँ।
बायोग्यास जो अहिले 22 करोड रुपियाँ लगानीमा ओल्ड ब्याङ्क र धनगढी उपमहानगरपालिका, ओल्ड ब्याङ्क र देव तालिम केन्द्रको तिनटैको साझेदारीमा, त्रिकोणीय साझेदारीमा हामी आफ्नै बायोग्यास हामी सञ्चालन गर्ने तयारीमा लागेका छौँ।
हजुर।
सडकको रफ्तारहरू त्यही किसिमको तरिकाले बढेको छ। ग्रिनरीका रूपमा नेपालमा टप धनगढी उपमहानगरपालिका पर्छ, जो क्यानाडामा 160वटा देशको पालिकाहरू छनौटमा पर्दा नेपालबाट 5वटा पालिकाहरू परेका थिए। त्यो पालिकामध्ये त्यो सेमिनारमा नेपाल इन्भाइरोमेन्टमा चाहिँ नम्बर 1 मा धनगढी उपमहानगरपालिका परेको। तर के भने कोभिडका कारणले गर्दा त्यो अगाडि बढेको छैन। अब चाहिँ फेरि त्यसलाई चाहिँ सुचारू रूपमा अब अहिले चाहिँ कम्युनिकेसनमा आइराखेको छ। अब त्यो प्रोजेक्ट पनि अगाडि बढ्छ। ग्रिनरीका रूपमा हामी अगाडि बढिराखेका छौँ।
यहाँले नगरमा पर्यटन क्षेत्रको प्रवर्धनका पक्षमा केही काम गर्नुभयो?
एकदम पर्यटनका क्षेत्रमा धनगढी उपमहानगरपालिकामा पर्यटनका क्षेत्रमा धार्मिक पर्यटनलाई अगाडि बढाउन सक्ने भन्दा अर्को पर्यटन क्षेत्रहरू हामीसँग छैन र त्यसलाई चाहिँ हामीले धार्मिक पर्यटनका क्षेत्रमा यहाँले सुन्नुभएको होला बेहडा बाबा, जो बेहडा बाबा अहिले चाहिँ हेर्न लायक छ। हाम्रो गौरवको धनगढी महानगरपालिकाको गौरवको योजनाभित्र बेहडा बाबा पर्छ। शिवपुरी धाम जो बजारको सेन्टरमा छ वार्ड नम्बर 4 मा, शिवपुरी धामलाई हामीले प्रमोट गरिराखेका छौँ। त्यस्तो होमस्टे भादा जो नेपालकै पहिलो होमस्टे भादाभित्र पर्छ त्यसलाई पनि हामीले प्राथमिकताका रूपमा हामीले अगाडि बढाएका छौँ। जाखोर बाबा ताल भनेर 5-5, 6-6 करोड रुपियाँ हामीले विनियोजन गरेका छौँ। 4, 4.5, 5 करोड रुपियाँ हामीले बेहडा बाबामा विनियोजन गरेका छौँ।
मैले यहाँलाई यहीँनिर रोकेँ। यहाँहरूका नगरको समृद्धिका थप केही योजना छन् भने संक्षेपमा बताइदिनुहोस् न।
होइन, अब अहिले पर्यटकीय क्षेत्रका रूपमा र गौरीफन्टा नाकालाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा नेपाल सरकारसँग र मैले प्रधानमन्त्रीजीसँग पनि मेरो निरन्तर कुरा भइराखेको छ, मुख्यमन्त्रीजीसँग पनि कुरा भइरहेको छ। गौरीफन्टा नाकालाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने पर्यटकका क्षेत्रमा सबैभन्दा सम्भावना भएको क्षेत्र भनेको सुदूरपश्चिम र धनगढी उपमहानगरपालिका हो। र पर्यटन मन्त्रीसँग पनि बस्ने मेरो योजना छ। पर्यटन मन्त्रीसँग बसेर त्यो एयरपोर्टलाई चाहिँ स्तर उन्नति गरेर गयो भने त्यो एयरपोर्ट अहिलेको सबैभन्दा ठुलो प्राथमिकता एयरपोर्ट हो। किनभने एयरपोर्टले खप्तडलाई, मानसरोवरलाई, साइपाललाई व्यवस्थापन गर्नका लागि नेपालगञ्जभन्दा धनगढी एयरपोर्टबाट मानसरोवर जान चाहिँ छोटो पर्छ।
हजुर हजुर
र अनि त्यसपछि अर्को कुरा के भने अन्य पर्यटकहरूभन्दा भारतीय पर्यटकहरू धनगढीसँग बढी रिलेटेड छ। किन रिलेटेड छ भने दिल्ली 470 किलोमिटर टाढा छ, लखनऊ त्यहाँको सबैभन्दा ठुलो राजधानी, युपीको राजधानी लखनऊ 370 किलोमिटर छ।
हजुर हजुर हजुर।
त्यसपछि गएर अर्को तिनवटा प्रदेश धनगढी उपमहानगरपालिका अथवा सुदूरपश्चिमसँग जोडिएको छ भने यो तिनवटा प्रदेशको मात्रै पर्यटकलाई हामीले प्रवेश गराउन सक्यौँ भने सुदूरपश्चिम धनगढी मात्रै होइन सुदूरपश्चिमकै कायापलट हुन्छ। त्यसका बारेमा एयरपोर्ट व्यवस्थित हुन आवश्यक छ, त्यो हामी पहल गरिरहेका छौँ।
यहाँ आफू एकजना त्यस क्षेत्रको लोकप्रिय जनप्रतिनिधि हुनुहुन्छ, धनगढी उपमहानगरपालिकाको मेयर हुनुहुन्छ अहिले। यहाँहरूको कार्यकाल सिद्धिँदैछ। कार्यकाल दोहोर्याउने नदोहोर्याउने विषयमा यहाँको आफ्नो व्यक्तिगत विचार चाहिँ के छ?
होइन, कार्यकाल सिद्धिँदैछ होइन कि कार्यकाल हाम्रो सुरु हुँदैछ भन्ने लाग्छ मलाई। किनभने हामीले जिरोमा पाएको हो पालिका, हामीले जिरोमा 19 वर्षपछि हामीले पालिका पायौँ। त्यसैले हामी रिपिट हुने उसमा, किनभने प्लानहरू अधुरा छन्, त्यो प्लानहरू
यहाँले संक्षेपमा भनिदिनुहोस् न, यहाँ रिपिट हुने यहाँलाई चाह छ।
रिपिट हुने उसमा मनसाय बनाएको छु र लिडरहरूसँग पनि त्यही कुराहरू भइरहेछ।
यहाँलाई नेपाली कङ्ग्रेसको केन्द्रीय महाधिवेशनमा केन्द्रीय सदस्यको जो उम्मेदवारीको कुरा गर्नुभयो, सम्बन्धित पदमा यहाँको विजयको शुभकामना सहित यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ मेयरज्यू।
हस्, यहाँलाई पनि धन्यवाद छ। सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यू, सभापतिज्यूहरू, केन्द्रीय कार्य समितिका अग्रज नेताज्यूहरूका बीचमा मेरा कुरा पुर्याउने वातावरण सिर्जना गरिदिनु भयो। उहाँहरूलाई सहयोगको अपेक्षा पनि राखेको छु र यहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका मेयर, त्यस क्षेत्रका एकजना लोकप्रिय जनप्रतिनिधि नृपबहादुर औट। उहाँ नेपाली कङ्ग्रेसको जारी 14औं महाधिवेशनमा केन्द्रीय सदस्यका समेत उम्मेद्वार हुनुहुन्थ्यो। सोही कारण हामीले कार्यक्रममा सो विषयलाई पनि अलिकति जोड्यौँ। यो सँगै कार्यक्रम सगरमाथा विशेषको समय सकिएको छ। म ओम प्रकाश पौडेल बिदा भएँ। नमस्कार।